कुनै बेला सिन्धुपाल्चोकको हेलम्बुको स्याउ भनेपछि स्वदेशी मात्र होइन, विदेशीसम्मको स्याउ किन्न लाइन नै हुन्थ्यो। काठमाडौँको भ्रिकुटी मण्डपमा लाग्ने हेलम्बुको स्याउ मेला भर्न शेर्माथानदेखि धुन्चेको स्याउ बोकेर काठमाडौँ पुग्ने हेलम्बु गाउँपालिका 2 शेर्माथाङका जोङबु शेर्पाको बगैँचामा अहिले फाटाफुटा स्याउका सुकेका बोट मात्र भेटिन्छन्। ऊ बेला स्याउ बेचेर आम्दानी गरेका शेर्पालाई अब त्यसै गरी स्याउ फल्ने आश छैन।
हाम्रो बुवाले चाहिँ यहाँ स्याउको बोट काश्मीरबाट ल्याएको थियो, स्याउ रोपेको थियो। त्यति बेला एउटा रुखमा स्याउ 2-3 थुन्जेसम्म स्याउ आउने थियो। त्यति बेला हिउँ बुनी यहाँ 4-5 फिट जति टन्न पार्ने थियो। अहिले हिउँ बुनी परेन, स्याउ बुनी फालेन। त्यति बेला चारै कोठाको धान कति राम्रो, एकदम राम्रो फाल्ने थियो।
2045 सालमा आएको हावाहुरीले स्याउको बगैँचा सखाप पारेपछि ऊ बेलाको चर्चित स्याउ यादमा मात्रै बाँकी छ। हेलम्बु 2 का कान्छा लामालाई स्याउका हाँगा नुगेर भुइँ छुन खोजेको दृश्य अहिलेसम्म पनि याद आइरहन्छ। अहिले ती बोटहरू सुकेर बसेका छन्। स्याहारी नसक्नु स्याउका दानालाई हेलम्बुवासीले बिर्सन सकेका छैनन्।
45 सालमा हो कि के हुरुस पत्तर धेरै आयो तपाईँको। अनि त्यो आएदेखि चाहिँ यहाँ उपचार गर्नु कसैले सकेन तपाईँको। कृषि बागमती कृषि फारमले पनि सकेन, त्यो पनि फर्केर जानु पर्यो। अनि त्यहाँबाट चाहिँ स्याउ तल उलब हुँदै गयो, तल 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 बढ्दै। अब विचार कोसिस त सबैले गर्छ, कश्मिरीबाट ल्याएको छ, कहाँ कहाँ विदेशबाट ल्याएको बिरुवाहरू छ स्याउको। अब स्याउ सबैले माया मारेको जस्तो छ त।
हेलम्बुको शेर्माथान, छिमी, नाकोते, तार्केघाङ जस्ता स्याउका गाउँहरू अब उराठ लाग्दा देखिन्छन्। हेलम्बु 2 शेर्माथाङका पाल्देन लामाका अनुसार शेर्माथानमा रहेको बागमती फार्मको भवन झाडीमा परिणत भएको छ। 35 वर्ष अघि स्याउका बोटले भरिभराउ हेलम्बुका घरबारीहरू अचेल परेबाट भङ्गै देखिन्छन्।
भने स्याउ चाहिँ फेरि राम्रो फाल्ने कारण भी के होला भने त्यही फार्मको मान्छेहरू भी थियो। उहाँहरूले के गर्थ्यो भने अब मतलब टाइममा चाहिँ कलम गरिदिने, अनि टाइममा चाहिँ अब फुल फुल्ने टाइमतिर चाहिँ अलिअलि उहाँहरूले के औषधि सोक्ती के होला अब तिनीहरू उहाँहरूले लिएर चाहिँ छाडिदिन्थ्यो। त्यो गर्दाखेरि एउटै रुखमा 2 कुइन्टल जति फल्थ्यो, 2 थुन्से जति फल्थ्यो।
त्यति बेला त्यहाँ गोल्डेन डेलिसियस, रोयल डेलिसियस लगायतका 4 जातका स्याउ उत्पादन हुन्थे। हुरीले बगैँचा सखाप बनाएपछि स्याउका बोटहरू त्यसपछि कहिल्यै पलाएनन्। नयाँ बिरुवा नलगाएको भने होइन, तर बिरुवा नहुर्किँदै मर्न थालेपछि हेलम्बुको स्याउको पहिचान नै मेटिएको छ। देवराज सुवेदी, सिन्धुपाल्चोक।